तिमीले यसलाई यतातिर सार्ने हो भने डिभाइड हुन्छ, ठिक छ? बुझाएको छ होइन यो?
ठिक छ, बुझिएको छु।
ल, यतातिर सार्ने पार्टलाई तिमीले डिस्काउन्ट गर्ने भन्छौ, यतातिर सार्ने पार्टलाई तिमीले कम्पाउन्ड गर्ने भन्छौ। एउटा मेन कन्सेप्ट यही छ। अनि तिमीले यसलाई सारेको भरमा यसको के भन्नु, यो यताको पोइन्टको भ्याल्यु, यताको पोइन्टको भ्याल्यु, यताको पोइन्टको भ्याल्यु गरेर निकाल्न मिल्छ क्या। अब यसलाई तिमीले 10% इन्ट्रेस्टमा दुई पोजिसन सार्छौ भने ए इन्टु 1 प्लस 10 भनेको 0.1 होल पावर 2 हुन्छ। अनि त्यसपछि यताको ए भनेको तिम्रो यता आइपुग्छ, सर्टेन अलिकति ठुलो हुन्छ यो भ्यालु चाहिँ, ठिक छ? यो भनेको एउटा च्याप्टर 2 को यति हो कन्सेप्ट याद गर्नुपर्ने है, बुझ्यौ नि यति?
बुझेँ।
ल ठिक छ, अब अर्कोतिर जाउँ होइन। त्यसो भए इकोनोमिक इक्विभ्यालेन्स भनेको कुरा यही आयो। इकोनोमिक इक्विभ्यालेन्स भनेको तिम्रो तिन खालको छ होइन, एउटा प्रेजेन्ट वर्थ भयो, फ्युचर वर्थ भयो, अनि एउटा एनुअल वर्थ भयो। प्रेजेन्ट वर्थ भनेको तिम्रो डिस्काउन्टिङ हुन्छ, फ्युचर वर्थ भनेको तिम्रो कम्पाउन्डिङ हुन्छ, एनुअल वर्थ भनेको चाहिँ तिम्रो यसैबाट निस्किने खालको प्रेजेन्ट वर्थ र फ्युचर वर्थको अलिकति घुमाउने जस्तो काम हुन्छ जेनरली, तर यो पनि सजिलै छ। प्रेजेन्ट वर्थको केसमा के हुन्छ, तिम्रो लाइक जेनरली क्यास दिएको हुन्छ, यस्तो यस्तो दिएको हुन्छ, अनि यता यता भ्यालुहरू हुन्छ तिम्रो। यसलाई तिमीले सबैलाई एक एक गर्दै यतातिर ल्याइदिन्छौ होइन, अनि यतातिर ल्याइदिसकेपछि तिम्रो प्रेजेन्टको भ्यालुमा आउँछ, अनि यसलाई जति भ्यालु आउँछ यो यसलाई प्रेजेन्ट वर्थ भनेर भन्छौँ हामीले। प्रेजेन्ट वर्थको फर्मुला के छ भन्दाखेरि तिम्रो एनुअल जुन भ्यालु छ त्यो टाइम्स 1 प्लस 0 पोइन्ट अब कति छ यो इन्ट्रेस्ट कति हुन्छ, मैले 10%ै अज्युम गरिरहेको छु है, 10% 0.1 हुन्छ। अनि तिम्रो नम्बर अफ युजफुल लाइफ कति छ तिम्रो, सपोज यो 0 1 2 3 4 5 छ भने अनि पाँचवटैसम्म आएको छ भने एनको भ्यालु 5 भयो, अनि 5 जान्छ 0मा जान्छ, ठ्याक्कै यताबाट सुरु हुनुपर्छ है, तर यसको लागि 1 वाला पार्टबाट सुरु हुनुपर्छ, 1बाट पार्टबाट सुरु भएर 5सम्म जानुपर्छ, अनि 0मा गएर तिम्रो ऊ भइदिन्छ। यो फर्मुला लाउँदाखेरि तिम्रो फर्मुला चाहिँ के छ भन्दाखेरि यो -1 divided by 0.1 1 plus 0.1 whole power n यस्तो छ। तर यो तिम्रो एउटा कुरा के ध्यान दिन मिल्छ भन्दाखेरि तिमीले यो जुन पार्ट छ यो भनेको तिम्रो डिस्काउन्ट गरेको हो क्या, यति पार्ट भनेको चाहिँ। सो यो फ्युचर वर्थ निकाल्ने हो भने चाहिँ तिम्रो यो पार्ट बाहेकको हुन्छ, अनि फ्युचर वर्थलाई नै निकालेर तिमीले डिस्काउन्ट गरिदियौ भने प्रेजेन्ट वर्थमा जाने हुन्छ क्या। सो भन्न चाहिँ के खोजेको भन्दाखेरि तिम्रो फ्युचर वर्थको फर्मुला चाहिँ तिम्रो ए छ, यस्तो छ तिम्रो फ्युचर वर्थको formula -1 divide by 0.1, यति मात्र छ याद गर्नुपर्ने कुरा।
0.1। अँ।
अनि यसलाई तिमीले प्रेजेन्ट वर्थको अब रट्टा मार्नु परेन क्या, तिमीले फ्युचर वर्थको जुन भ्यालु आयो त्यसैलाई तिमीले यही अघि नैको मेथडले डिस्काउन्ट गरिदियौ भने, ठ्याक्क डिस्काउन्ट गरिदियौ भने प्रेजेन्ट वर्थमा पुर्याउने डिस्काउन्ट गरेर अब तिम्रो यो फ्युचर वर्थबाट प्रेजेन्ट वर्थ भयो क्या है। ल ठिक छ, अब त्यसो भए पर्ख यो हटाइदिनुपर्छ, काटौँ है। ल फेरि जाऊँ अब च्याप्टर 2 को मेन पार्ट जति यही थियो। एनुअल वर्थको अर्को फर्मुला होला होइन, कन्ट्रोल जेड यो पनि होइन। एनुअल वर्थ भनेको तिम्रो अब प्रेजेन्ट वर्थको केस छ भने प्रेजेन्ट वर्थ इन्टु त्यही अघि नैकै फर्मुला हुन्छ, तर ठ्याक्क उल्टो फ्लिप्ड भइदिन्छ क्या। प्रेजेन्ट भन्दा नि फ्युचरको केसमा हेरौँ न पहिला, फ्युचर वर्थको केसमा 0.1 1 plus 0.1 whole power n minus 1 यस्तो आयो होइन। अब प्रेजेन्ट वर्थ गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, ठ्याक्क अघि नैको भने जस्तै हुन्छ क्या। फ्लिप भइरहेछ नि त, फ्लिप भइरहेछ भनेपछि यहाँ ठ्याक्क यस्तो डिस्काउन्टिङ आउँछ क्या। डिस्काउन्टिङ भन्दा नि अब वर्थ यसैलाई प्रेजेन्ट वर्थ बनाउने हो भने यहाँ ठ्याक्क यस्तो डिस्काउन्टिङ आउँथ्यो नि, यही फ्लिप भएको हो, यो भनेको उल्टो भइदिन्छ जे होस्।
ए ल।
यति हो तिम्रो च्याप्टर 2 को सबै थोक भनेको यति नै छ च्याप्टर 2 मा, योभन्दा बढी छैन है। अनि यसलाई अब न्युमेरिकलमा युज गर्न सक्नु पऱ्यो तिमीले, जे होस् फर्मुला चाहिँ त्यति याद गर्नु पऱ्यो। अब अर्को के छ हेरौँ है, च्याप्टर 2 मा यति छ, च्याप्टर 3 मा के छ? च्याप्टर 3 मा भनेको तिम्रो इक्विभ्यालेन्ट वर्थ
च्याप्टर 2को त्यो तैँले मान्दैौ न त्यो न्युमेरिकल, त्यो के भन्छ नि एसाइनमेन्टवाला एउटा त्यो
कुन चाहिँ असाइनमेन्टवाला भन्नाले कस्तोवाला?
वानको।
ए त्यो उवाला क्वेसन भनेको तिमीले त्यो टेन्टवाला क्वेसन, रुक त्यसको एउटा त्यो नर्मलवाला क्वेसन हेर है पहिला, ग्रेडियन्टवाला यस्तो क्वेसन छ एउटा।
अँ।
0 1 2 3 4 5 6 7 8 9 10वटा छ होइन। 0 1 2 3 4 5 यता यस्तो गरेर 50,000 तानेको छ होइन। अनि माथि गएको छ। अनि यस्तो यो सुरुमा हामी लिनियरवालाको केसहरूमा एउटा त्यो बाङ्गोवाला भन्दा अगाडि यस्तो छ लिनियरको केस, तिम्रो यस्तो यस्तो हुँदै जान्छ एन्ड सो अन। ल यस्तो छ होइन। अनि यसको भ्यालु एक्स भनेर भनिदिएको छ, इन्ट्रेस्ट दिएको छ तिमीलाई 10% दिएको छ। अब यसको लागि तिमीले के गर्छौ भन्दाखेरि सुरु कुरा यो भ्यालुले जुन छ नि कुन चाहिँ भन्दाखेरि यो 50,000लाई डिस्काउन्ट गरेर यता जिरोमा लिएर आउँछौ होइन। 50,000लाई डिस्काउन्ट गर्ने कसरी, 50,000 into 1 divided by 10% छ, 1.1 कति पोजिसनले सरायो, 1 एउटा पोजिसन, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा पोजिसनले सरायो। सो 1 यति यति हुन्छ। अनि यसबाट एउटा भ्यालु आउँछ है तिम्रो, अहिले एकछिनमा हेरौँला। अनि त्यसपछि तिमी यति फर्स्टको हाफको निकाल्छौ, त्यसपछि यति हाफको भन्नाले यो फिफ्थ इयरसम्मको निकाल्छौ, यो फोर्थ इयर भयो, यो थर्ड इयर भयो, सेकेन्ड इयर, फर्स्ट इयर अनि यो जिरोथ इयर भयो नि त। ठ्याक्कै फिफ्थ इयरसम्मको चाहिँ तिमीले निकाल्छौ क्या।
त्यही फ्युचरबाट प्रेजेन्टमा गरेको,
अनि फिफ्थ इयरसम्मको हजुर
फ्युचरबाट प्रेजेन्टमा हानेको।
फ्युचरबाट प्रेजेन्टमा हानेको। अब म पनि अहिले प्रेजेन्टमै लिएर आउँछु अहिलेको लागि चाहिँ।
भयो।
ठ्याक्क फर्मुला चाहिँ कस्तो छ भन्दाखेरि तिम्रो अब एक्स भनेको एक्स भइहाल्यो डिभाइडेड बाई 0.1, अनि तिम्रो अघि नैको त्यो उवालाई फर्मुला छ क्या, 1 + 0.1 होल पावर कति छ, यो 5 चाहिँ सर्छ भने चाहिँ 5 - 1 डिभाइडेड बाई 0.1। अनि प्रेजेन्टमा आएको छ भने चाहिँ तिम्रो त्यो अघि नैको त्यो डिस्काउन्टिङवाला कन्सेप्ट ठ्याक्कै यहाँ पनि आउँछ क्या, 0.1 होल पावर 5 होइन।
यो
अनि ठ्याक्कै यसलाई तिमीले -5 डिभाइडेड बाई ठ्याक्कै यो डिस्काउन्टिङ फेरि आउँछ, प्रेजेन्टमा प्रेजेन्ट निकाल्दा छ नि त हामीले जिरोमा सारेर राखौँ। तर तिम्रो यसको एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ, तिम्रो जिरो भनेको यता अझै पछाडि -1तिर सर्दिन्छ क्या यो फर्मुला लाउँदाखेरि, यो एउटा कुरा चाहिँ विचार पुर्याउनुपर्छ। 0.1 होल पावर 5 होइन। अब त्यही मैले भर्खर भनेँ नि तिम्रो ठ्याक्कै जिरोमा आएर बस्दैन क्या यो फर्मुला लगाएपछि तिम्रो यति हाफको लागि, यतिको लागि तिमीले फर्मुला लगाउँछौ अनि तिम्रो -1मा गएर बस्दिन्छ। अनि -1मा गएकोलाई त जिरोमा ल्याउनु पऱ्यो, यस्तरी जिरोमा ल्याउनु पऱ्यो। अनि जिरोमा ल्याउनलाई तिमीले फेरि यसलाई कम्पाउन्ड गर्नुपर्छ क्या, अनि यो जुन भ्यालु हुन्छ यसलाई इन्टु एकचोटि फेरि कम्पाउन्ड गरिदिन्छौ क्या, अनि तिम्रो जिरोमा आइपुग्छ है।
1 + 0.1 तल
यो चाहिँ तिम्रो प्रेजेन्ट वर्थ होइन, यो त तिमीलाई यो इन्टायर भ्यालु जुन आयो नि, अब यो पी इन्टु अझ 1 + 0.1 गर्छौ क्या तिमीले, बुझ्यौ कि बुझेनौ?
50,000को त बुझिहाल्यो, प्रेजेन्टमा आएको एक्सलाई।
50,000को प्रेजेन्टमा आएको बुझ्यौ होइन, ल ठिक छ। अनि त्यसपछि यति 5 इयरसम्मको चाहिँ बुझेनौ?
यो जियोमेट्रिक सिरिज होइन?
यो होइन, यो लिनियरको गरिरहेको छु अहिलेको लागि म, लिनियरको पहिला बुझ भनेर भनेको मैले त, लिनियरको क्वेसन बुझ न, जियोमेट्रीको त अलिकति फरक छ।
लिनियरको त मलाई तिनवटा फर्मुला त्यो त थाहा छ। अनि
लिनियरको र जियोमेट्रीको उस्तै गर्दा हुन्छ क्या तिम्रो। लिनियरको केसमा यो फर्मुला युज भयो, जियोमेट्रीको केसमा तिम्रो अर्कै छ फर्मुला। जियोमेट्रीको केसमा चाहिँ तिम्रो एक्स छ अनि यो वाला फर्मुला छ क्या।
लजिक भनिदेऊ न, त्यो फर्मुलाभन्दा पनि के गर्ने भनेर त्यो म गरिदिइहाल्छु।
ल म स्टेप बाई स्टेप भन्न ट्राई गर्छु है त तिमीलाई।
पहिला प्रेजेन्ट वर्थमा निकालेको 50,000लाई।
ल रुक, म स्टेप बाई स्टेप भन्छु नि, त्यसपछि मात्र यो फर्मुला अहिले स्किपै गरौँ है, फर्मुला केही छैन।
फर्मुला स्किप गर्न, मलाई लजिक भनेको फर्मुला मलाई थाहा छ।
ल ठिक छ, त्यसो भए के गर भन्दाखेरि स्टेप 1 भनेको 50,000लाई प्रेजेन्ट वर्थमा ल्यायो होइन, लाई तिमीले प्रेजेन्ट वर्थमा ल्यायो। यो सुरुमा यो लिनियरवाला क्वेसनको हेरौँ है एकचोटि, अनि त्यसपछि तिम्रो त्यो अलिकति कर्भवाला क्वेसन जियोमेट्रीको अर्को सेकेन्ड यसपछि हेरिहालौँ। त्यसपछि के गर्छौ तिम्रो यो फर्स्ट हाफ भनेको तिम्रो इयर 5सम्मको निकाल्छौ तिमीले, इयर 5सम्मको तिमीले निकाल्छौ। यो निकाल्दाखेरि एउटा कुरा ध्यान दिनुपर्ने भनेको तिम्रो 0 इयरमा आउँदैन, त्यो फर्मुला डाइरेक्ट लगाउँदाखेरि चाहिँ तिम्रो -1तिर आउँछ क्या। अनि जुन भ्यालु आउँछ यसबाट प्रेजेन्ट वर्थको, त्यो प्रेजेन्ट वर्थको भ्यालुलाई पनि तिमीले अझै एकचोटि कम्पाउन्ड गर्नुपर्छ। भन्नाले तिम्रो फर्मुला चाहिँ कस्तो छ भन्दाखेरि यस्तो खालको छ क्या, यहाँ 0 छ अनि यहाँ 1, यहाँ 2, अनि यस्तो यस्तो गएको केसको फर्मुला हो क्या त्यो। अनि यो फिगरमा त 0सम्म मात्र छ नि त, यहाँ त 0सम्म मात्र छ हो।
अँ।
भनेपछि तिमीले यो कस्तो छ भन्दाखेरि त्यो क्वेसनमा चाहिँ 0 1 2 3 छ क्या, भनेपछि तिमीले डाइरेक्ट फर्मुला लाउँदाखेरि यतातिर गएर बस्दिन्छ क्या त्यो इक्विभ्यालेन्ट हो, -1मा बस्दिन्छ।
अँ। -1मा होइन?
अनि तिमीले जुन भ्यालु आउँछ यसलाई एकचोटि कम्पाउन्ड गर्नुपर्छ क्या। सो यो प्रेजेन्ट वर्थको भ्याल्यु इन्टु 1 प्लस 0.1 गर्छौ तिमीले, अनि बल्ल आउँछ प्रेजेन्ट वर्थमा हाम्रो एक्चुअल चाहिएको ठाउँमा। ठिक छ, यो तिम्रो स्टेप
भन्नाले एकैछिन, जस्तै यो जुन क्वेसन छ, यो जियोमेट्रीको हो कि लिनियरको हो त्यो क्वेसनमा?
यो क्वेसन हुन चाहिँ तिम्रो लिनियरको हो। लिनियरको केसमा यस्तो हुन्छ, जियोमेट्रीको केसमा यस्तो हुँदैन। जियोमेट्रीको केसमा चाहिँ तिम्रो कस्तो छ, यस्तो खालको छ होइन। जियोमेट्रीको केसमा भ्यालुहरू यहाँ 0 छ, यहाँ 1 छ, यहाँ 2 छ होइन।
ल ल, जस्तै
जियोमेट्रीको केसमा चाहिँ तिम्रो जिरोमै आएर बस्छ। यो पछि केही गरी लिनियर भन।
तर होइन, एकैछिन, क्वेसन कता गयो?
सोध सोध।
तर D equal to 10% दिएछ, होइन? होइन, त्यो क्वेसन त जियोमेट्रीको नै हो त्यहाँ क्वेसनमा।
त्यो जियोमेट्रीको क्वेसन अर्कै हो कि मैले यो लिनियर, लु रुक, म जियोमेट्रीकै देखाइदिन्छु तिमीलाई सुरुदेखि। यो मैले लिनियरको एकचोटि
यो क्वेसन सुन न, सुन न, एकैछिन सुन न। जस्तै तिमीले भन्यो नि, त्यो मैले बुझेँ क्या।
भन न।
तिमीले जुन यो ग्रेडियन्टको त्यो फर्मुला लगाएर डाइरेक्ट मैले पीमा झारेँ प्रेजेन्टमा, तर पीमा झार्दाखेरि -1मा गयो। त्यसैलाई एकचोटि अझै कम्पाउन्डिङ गरेर मैले जिरोमा ल्याएँ, होइन? यो 50,000 पनि जिरोमा आयो, अनि यो आधी पार्ट पनि जिरोमा आयो। अब के गर्ने यसको लागि?
हो हो, यो लिनियरको केसमा चाहिँ यस्तो भयो होइन।
यो पछाडिको लागि के गर्ने?
त्यो ग्रेडियन्टको अलिक फरक छ, जे होस् लिनियरको केसमा यस्तो भयो। अनि तिमीले यसलाई ल्याउँछ, अनि त्यसपछि चाहिँ तिमीलाई म चाहिँ के रेकमेन्ड गर्छु भन्दाखेरि तिम्रो एक एक गर्दै लिएर आऊ क्या। अब यो पार्टको जुन पैसा छ यो पैसालाई फेरि जिरोमा ल्याऊ, अनि यो पार्टलाई चाहिँ एक एक गर्दै गरिदेऊ क्या।
ए, एक एक गरेर।
एक एक गर्दै गर, अनि त्यसपछि इक्वेट गरेर एन्सर निकाल्न सकिन्छ क्या डाइरेक्टली।
6 7 8
एक एक गर्दै गर, फर्स्ट हाफको निस्किहाल्छ, तर सिक्सदेखि गर, सिक्सवाला पार्टदेखि।
6 7 6 7 8 9 10।
सिक्स भनेको तिम्रो यो यति पार्टदेखि हो। अनि सिक्स भनेको तिम्रो के छ, 4x हुन्छ सिक्स भनेको होइन।
6 7 0 4 x।
Seven भनेको 3x हुन्छ। तर यो चाहिँ लिनियरको केसमा हो है, फेरि भनिरहेको छु म
ल ल।
है। ग्रेडियन्टको केसको म अब देखाइदिइहाल्छु। यो गरेर गर, अनि त्यसपछि इक्वेट गर्दाखेरि के हुन्छ, तिम्रो योवाला जुन भ्यालु छ एउटा, त्यो स्टेप टूको भ्यालु एउटा हुन्छ होइन। अनि त्यसपछि यो स्टेप थ्रीको एक एक गर्दै ल्याएको वालाको सम अर्को हुन्छ, स्टेप थ्रीको भ्यालु हुन्छ। अनि स्टेप वानको यो वाला भ्यालु हुन्छ अर्को, 50,000 इन प्रेजेन्ट वर्थ जे छ त्यो वाला भ्यालु इक्वेट गर, अनि तिम्रो एक्सको भ्यालु डाइरेक्ट आउँछ त्यसपछि है। यसको एन्सर चाहिँ 1964 समथिङतिर आएको छ। जे होस् यो अब याद गर्छौ भने गर।
सब इक्वल टु के गर्ने? सब इक्वल टु 0।
होइन होइन, सबै इक्वल टु जिरो होइन क्या तिम्रो यो ऊ क्या, कस्तो भन्दाखेरि यो माथिको पार्ट छ नि, यो माथिको पार्ट छ नि तिम्रो, हो यो माथिको entire part equals to this गरेर गर्नुपर्छ क्या, this in present worth. यो माथिको इन्टायर पार्टलाई तिमीले जिरोमा ल्याइसक्छौ नि त एक एक गरेर, यो सुरुको हाफको एकैचोटि गर्छौ झ्याप्पै, अनि त्यसपछि एक एक गर्दै यहाँ सबै जिरोमा लिएर आउँछौ नि हो। अनि 50,000लाई पनि जिरोमा ल्याएछौ हो। त्यो भएपछि तिमीले इक्वल गर्न मिल्छ क्या, तिम्रो फर्स्ट हाफको भ्यालु भयो यो चाहिँ तिम्रो फर्स्ट हाफ भयो, ठिक छ। अनि त्यसपछि यो तिम्रो सेकेन्ड हाफको तिमीले एक एक गर्दै गराएवाला भ्यालु भयो यो चाहिँ। अनि यो चाहिँ तिम्रो प्रेजेन्ट वर्थमा ल्याएको 50,000 भयो क्या। अब 50,000 प्रेजेन्ट वर्थमा ल्याउँदाखेरि 30,000तिर पुग्छ अबाउट।
ए, मतलब त्यो मतलब के भन्छ नि, 50,000। ए, त्यो मतलब त्यो फर्स्ट हाफ, सेकेन्ड हाफ, मतलब स्टेप टू र स्टेप थ्री गरिसकेपछि इक्वल टु 50,000 प्रेजेन्टमा, होइन?
50,000को प्रेजेन्टको भ्यालु अब तिमीले स्टेप वानमा गरायो क्या, यो चाहिँ S1, यो चाहिँ स्टेप वान हो।
ए, बुझेँ बुझेँ बुझेँ, ए बुझेँ, यो सक्यो।
यो गर, अनि त्यसपछि एक्सको भ्यालु आउँछ है यो क्वेसनमा चाहिँ तिम्रो।
अनि त्यो हेर त, सेम सेम लजिक त्यसमा पनि लगाउने, के भन्छ?
अब त्यो जियोमेट्रिकको म यस्तै यस्तै छ जियोमेट्रिकको लजिक पनि। क्वेसन कस्तो छ म तिमीलाई देखाइदिन्छु होइन। यस्तो एकछिन रुक, कस्तो छ क्वेसन भन्दाखेरि तिम्रो यस्तो छ, अनि यहाँ जिरो छ, 1 2 3 4 5 6 7 8 9 10 होइन। अनि यस्तो परेको छ, यस्तो परेको 1 2 3 4 5, यस्तोमा यसको नि 50,000 झरेको होला छ। अनि माथि गएको छ, अनि यस्तो कर्भ छ होइन, त्यसमा चाहिँ भर्खरै कर्भ परेको छ यसमा चाहिँ। ल यस्तो छ होइन। यसमा चाहिँ तिम्रो जीको भ्यालु पनि आउँछ। अघि नै केसमा चाहिँ जीको भ्यालु मतलब थिएन क्या, एक्स भयो होइन। यसमा के के दिएको छ भन्दाखेरि तिम्रो आईको भ्यालु 10% दियो होला, जीको भ्यालु हाम्रो त्यो पास्ट पेपरमा चाहिँ जीको भ्यालु तिमीलाई कति दिएको छ, 10% दिएको छ।
जीको 8% छ, स्लाइडमा 8% छ।
तर हाम्रो हो स्लाइडमा चाहिँ 8% छ होइन। स्लाइडको अनुसार मेथड गर्दाखेरि एउटा हुन्छ, तिम्रो त्यो पास्ट पेपरमा जुन आएको छ यसको मेथड अर्कै हुन्छ क्या यो चाहिँ। किनभने एउटा हेर तिमीलाई म फर्मुला एकचोटि सम्झाइदिन्छु, याद छ कि छैन तिमीलाई होइन। फर्मुला चाहिँ तिम्रो कस्तो छ भन्दाखेरि पर्ख, यो प्रेजेन्ट वर्थमा ल्याउने भनेको तिम्रो यति हाफको है सुरुमा, ठिक छ। यो भनेको फिफ्थ इयरसम्मकोलाई तिमीले 0 इयरमा ल्याउने फर्मुला के छ भन्दाखेरि
किनभने यहाँ ठ्याक्कै वानबाट स्टार्ट छ होइन, जिरोबाट स्टार्ट छ।
यहाँ चाहिँ वानबाट स्टार्ट हुन्छ, जिरोमै आउँछ यसमा चाहिँ। अघि नैको लिनियरको केसमा चाहिँ तिम्रो -1मा ड्रप भइदिएर हल्का समस्या हुन्छ, यता ड्रप भइदिन्छ, तर यसको चाहिँ जिरोमै ड्रप भइदिन्छ, त्यही भएर त्यो इस्यु आउँदैन है। फर्मुला चाहिँ के छ भन्दाखेरि पर्ख, present worth equals to present वर्थमै गरौँ है यसलाई, प्रेजेन्ट वर्थ किनभने 50,000लाई नै प्रेजेन्ट वर्थमा ल्याएको छ भन्ने मैले भनेको छु यसलाई।
A one A into one minus
पर्ख होइन, तिम्रो सुकहरू स्टेप वान के थियो भन्दाखेरि के भयो नि फेरि, ल स्टेप वान के थियो भन्दाखेरि 50,000लाई तिमीले प्रेजेन्ट वर्थमा ल्याउँछौ, ठिक छ। यो चाहिँ गर नै सुरुमै है। अब स्टेप टूमा के गर्ने, स्टेप टूमा चाहिँ हाम्रो फर्स्टको हाफलाई गर्ने है। फर्स्टको हाफ गर्नलाई तिम्रो डाइरेक्ट फर्मुला चाहिँ के छ भन्दाखेरि एउटा एक्स भनेर छ। अब यो एक्स छ भने जस्तै कि सुरुको भ्यालु एक्स छ भने x times one plus अब 0.1 छ है मेरो केसमा चाहिँ, टाइम्स कति इयर छ, 1 2 3 4 5 इयर्स छ, माइनस वान प्लस अब जिरो यसको एटवाला ल्याएको छु है मैले अहिलेलाई, 0.08, यो भनेको चाहिँ जी हो तिम्रो, यो भनेको जी हो, यो भनेको तिम्रो आई हो।
one तिमीले मिस्टेक गर्यो सायद, तिमी फ्युचरबाट एनुअलमा निकालिरहेछौ यो फर्मुला लगाएर।
होइन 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 होइन,
यो प्रेजेन्ट वर्थ, यो प्रेजेन्ट वर्थको होइन, प्रेजेन्ट वर्थको त A into one minus one plus जीको पावर एन वान प्लस आईको power minus n divide by I minus G.
Divide by I minus G, अनि त्यही त गरे भने मैले
अनि माथि जुन छ नि त्यो माथि वान माइनस वान प्लस जीको power n into one plus आईको power minus an. यो जुन फर्मुला छ नि, यो फर्मुला एनुअलबाट प्रेजेन्ट वर्थ त्यो फ्युचर वर्थमा निकाल्ने हो, एबाट फ्युचर वर्थमा।
हो र। पर्ख
चेक गर एकचोटि, चेक गर त।
एकचोटि चेक गर्छु म, पर्ख यो म हेरिहाल्छु है, मैले यही फर्मुलाबाट सल्भ गरेको छु पर्ख है। यो भनेको तिम्रो च्याप्टर 2 को छ होइन, यसमा पर्ख है म यहाँ स्लाइड पनि हेरिहाल्छु एकचोटि, अनि त्यसपछि हेरौँला।
मैले एउटा फोटो पठाएको छु, हेर त ग्रुपमा। एकचोटि ग्रुपमा पठाएको त्यो फोटो मैले पठाएको त्यो पनि हेर त।
ल पर्ख, खोइ लोडै हुँदैन त मेरोमा त, रुकै लोडै भएन। यो त सिग्नल क्लास हो, यहाँ फर्मुला त यही हो क्या अरे जस्तो लाग्यो मलाई त।
हेर त एकचोटि ग्रुपमा पठाएको।
फ्युचर वर्थको फ्युचर वर्थलाई मेरो ठिकै छ यार फर्मुला। अनि यही फर्मुला एक पर्ख के गरे हो तिमीले? ए यस्तो युज गरे हो तिमीले? यस्तो त युज गरेको छैन त हाम्रो उसमा त फेरि। I minus जी, अनि तिमीले फ्युचर अनि फ्युचर वर्थको निकालेर त्यसलाई प्रेजेन्ट वर्थमा कन्भर्ट त गरे हो नि मैले। ए पर्ख, ए होइन होइन, तिमीले I not equal to G र I equal, तर होइन यार पर्ख है।
होइन, यो फर्मुला हो, मैले जस्ट सेयर गरेको।
बुझेँ मैले यस्तो रहेछ, तर फेरि मैले त्यो स्लाइड अनुसार गरेको थिएँ।
ठिकै छ, फर्मुला त छाड्दैन, लजिकमा हेर पहिला यसलाई प्रेजेन्ट वर्थमा गर्न होइन।
रुक, यो I power minus ए होइन, यही हो यार, मैले जे फर्मुला युज गरेको छु त्यही हो, होइन होइन त्यही नै हो। तिमीले लाइक त्यो तिमीले जुन कपीमा लेखाएको छौ त्यो युज गर्दा पनि हुन्छ, यो मैले जुन युज गरेँ त्यो युज गर्दा नि हुन्छ,
ए ल।
ठिक छ। त्यो लाइक तिमीले फ्युचर वर्थको त फर्मुला याद गरेको छौ नि, कपीमा लेखेको यति पार्ट छ नि फ्युचर वर्थको, याद छ?
अँ, त्यो त मलाई दुवै याद छ, माथिको पनि तलको पनि केस सहित।
हो, जे फ्युचर वर्थको यो छ नि, यसलाई तिमीले प्रेजेन्टमा डिस्काउन्ट गरिदिएको क्या, मैले अघि सुरुमा सिकाइरहेको थिएँ नि तिमीलाई, त्यो गरेर प्रेजेन्ट निकाल्दा पनि भइहाल्यो नि, झन् बेटर भयो, बेटर भन्दा नि उस्तै भयो, यसरी गरेर आएको क्या।
ए बुझेँ बुझेँ, अँ। डिस्काउन्ट। अँ।
तर यो चाहिँ अब I equal to जीको केसमा छ होइन, के अरे I not equal to जीको केसमा छ यो हो।
Not equal to zero केसमा।
I equal to जीको केसमा तिमीले अर्को फर्मुला पठाएको थियौ भर्खर, यहाँ हेरिहाल्छु म। मैले हुन चाहिँ यो युज गरेको छैन, मैले एक एकचोटि गर्दै गरेको छु I equal उसको केसमा। तर I equals to जी भयो भने चाहिँ तिम्रो जे होस् डाइरेक्टली गर्न मिल्छ, not equal to जीकै केसहरूमा यसलाई यो भयो होइन। अनि तिम्रो यति भएपछि फिफ्थ इयरसम्मको आउँछ यो फर्मुलाबाट। स्टेप टू सक्यो। अब स्टेप थ्रीमा चाहिँ तिमी के गर भन्दाखेरि एक एक गर्दै ल्याऊ फेरि जिरोमा, त्यही प्रेजेन्ट वर्थमा लिएर आऊ, एउटा एउटा गर्दै भ्यालु लिएर आऊ होइन। तर यो भ्यालु के के हुन्छ, यो यसको भ्यालु भनेको तिम्रो कति हुन्छ, 1 2 3 होइन, भनेपछि x times 1 plus G power 3 हुन्छ। यसको भ्यालु के हुन्छ, x 1 plus G square हुन्छ।
होइन, त्यो मिस्टेक भयो फेरि।
यसको भ्यालु के हुन्छ, 1 प्लस जी हुन्छ।
ए ए अँ, ठिक छ ठिक छ। अँ, ठिक छ।
अनि एक्सको भ्यालु फेरि एक्स मात्र हुन्छ, ठिक छ।
अँ अँ।
हो यस्तो गर। अनि यसलाई सबैलाई तिमीले उसमा लिएर आउँछौ, प्रेजेन्ट वर्थमा लिएर आउँछौ। अनि अघि नैकै मेथड तिम्रो सेकेन्ड हाफको पनि भयो यो गरेपछि।
होइन? फर्स्ट हाफको तिमीले फर्मुला लगाएर गऱ्यौ होइन, यो फर्स्ट हाफको लागि तिमीले यो फर्मुला लगाएर गऱ्यौ, सेकेन्ड हाफको लागि तिमीले एक एक गर्दै गऱ्यौ।
उम्, उम्,
त्यो 50,000को तिमीले उसले सुरुकै स्टेपमा गरेको थियौ, सारेको थियौ यसमा।
अँ,
अब त्यसपछि इक्वेट हानिदिन्छ क्या, यो 50 स्टेप वानको एन्सर इक्वल्स टु स्टेप टूको एन्सर प्लस स्टेप थ्रीको एन्सर,
बुझेँ बुझेँ।
ठिक छ। यति गर्छौ अनि यति भएपछि तिम्रो सल्भ हुन्छ, एक्सको भ्यालु आउँछ सम 4000तिर आउँछ यसको एक्सको भ्यालु अलमोस्ट, ठिक छ होइन यो? ल अब अर्कोतिर जाउँ त्यसो भए। यो तिम्रो च्याप्टर टूको मेन भनेको यस्तै यस्तै छ च्याप्टर टूमा। अब च्याप्टर थ्रीमा जाउँ, जियोमेट्रिकल भेरिङको भइहाल्यो, अहिले देखाइहालेँ। त्यसपछि तिम्रो एमएआरआर आइआरआरहरूको छ होइन। यो पेब्याकको पनि खै सोधिरहेको हुँदैन जेनरली, पेब्याकको भन्नु कि नभन्नु, सिधै आइआरआरबाट भनिदिन्छु है कि के अहिलेलाई त्यही भनिदिइरहेको छु, तिमी हेर न।
तिमी
ल तिम्रो आइआरआरको मेन मेन कन्सेप्टहरू चाहिँ बुझ। आइआरआर भनेको तिम्रो स्टेप के हो यसमा, तिम्रो प्रेजेन्ट वर्थको भ्यालु जुन छ त्यसलाई इक्वल टु 0 गरिदिन्छौ अनि सल्भ गर्छौ।
उम्,
यो तिमीलाई आउँछ जस्तो लाग्यो मैले, तिमीले अघि गरेर पठाउँदै थियौ
अँ अँ।
होइन। इआरआरको केसमा के गर्छौ,
आउटफ्लोजलाई प्रेजेन्ट वर्थमा,
आउटफ्लोलाई तिमीले प्रेजेन्ट वर्थमा ल्याइदिन्छौ, इन्फ्लोलाई तिमीले फ्युचर वर्थमा ल्याइदिन्छौ, अनि त्यसपछि ठ्याक्कै तिम्रो प्रेजेन्ट वर्थको भ्यालु 1 plus ERR equals to तिम्रो फ्युचर वर्थ हुन्छ होइन।
फ्युचरमा, अनि फेरि प्रेजेन्ट वर्थलाई इआरआर गरेर equal to future वर्थ।
तर तिमीले एउटा कुरा ध्यान दिनुपर्छ, यो गर्दाखेरि तिम्रो यो जुन पर्सेन्टेज युज गर्छौ नि यो फ्युचर वर्थ र प्रेजेन्ट वर्थमा लग्दाखेरि त्यो चाहिँ अर्कै भ्यालु दिएको हुन्छ क्या। यो एक्सटर्नल रिइन्भेस्टमेन्ट रेट भन्ने भ्यालु दिएको हुन्छ, एमएआरआर युज गर्ने होइन यसमा। तिमीले एमएआरआर युज गरेर तिमीले यो फ्युचर वर्थ र प्रेजेन्ट वर्थ निकाल्यो भने बिग्रिन्छ, अर्कै एउटा भ्यालु दिएको हुन्छ इआरआरको केसमा चाहिँ एक्सटर्नल रिइन्भेस्टमेन्ट भन्ने
अँ अँ, दिएको हुन्छ, त्यो युज गर्न क्या।
हो। तिमीले अघिको क्वेसनमा यो झुकिँदै थियो जस्तो लाग्यो मलाई, तिमीले ठ्याक्क म आइआरआरको सट्टा इआरआर गरिदिन्छु भनेर भन्यो नि, त्यो गर्न मिल्दैन क्या, दिएको हुनुपर्छ। मेन कुरा चाहिँ यो भयो होइन। अनि यो बाहेक के छ र यसमा अरू, पर्ख हेर्छु है म।
त्यो प्रेजेन्ट वर्थ र फ्युचर वर्थ निकाल्ने बेलामा त्यो ई पर्सेन्ट जुन छ नि एक्सटर्नल रिइन्भेस्टमेन्ट, त्यो युज गर्ने, लास्टमा जस्ट एमएआरसँग कम्पेयर गर्ने।
हो, एमएआरआरको काम भनेको तिम्रो जेनरली त्यही कम्पेरिजनसँगै छ क्या,
कम्पेरिजन मात्र हुन्छ। अँ।
त्यही छ क्या। यही भयो इआरआर आइआरआरको कुराहरू होइन। अब त्यसपछि अरू के छ
आइआरआरको पो त आइआरआरको त्यति मात्र हो।
आइआरआरको? मैले तिमीलाई त्यो स्किपै हानिदिएँ अलिअलि त बुझाएको छौ होला भनेर। यस्तो छ आइआरआरको, तिमीले present worth equals to 0 गर्दाखेरि तिमीले डाइरेक्टली निकाल्दाखेरि अब क्यालकुलेटरले दिन्छ भने त दिन्छ, दिँदैन भने के गर्छौ, present worth at I dash percent भनेर गरे हुन्छ नि त तिमीले होइन। सो सम इन माइनस इन्भेस्टमेन्ट होला तिम्रो, प्लस अब रेभेन्यू माइनस एक्सपेन्डिचर केही होला, अनि यसलाई तिमीले उसमा कन्भर्ट गरे हुन्छौ, प्रेजेन्ट वर्थमा कन्भर्ट गरेको हुन्छौ रेभेन्यू माइनस एक्सपेन्डिचर।
उम्, उम्।
अनि यसको फर्मुला छ एउटा, यस्तो नोटेसनमा छ होला तिमीहरू कपीमा चाहिँ। प्रेजेन्ट वर्थमा कन्भर्ट गरेको छौ फ्रम एन्युइटी I percent
त्यो त बुझेँ बुझेँ। सुन त, इन्टरपोलेसनको लागि मैले यो यस्तो युज गरेको छु क्या, तिमी लेख त त्यहाँ।
भन,
जस्तै मैले दुइटा युज गरेको छु, 20% र 30%। त मैले 20 मतलब इन्टरपोलेसनको।
यस्तो गर्यो होइन, 20% गर्यो।
होइन होइन, त्यो होइन, त्यो होइन, मतलब एन्सर आइसकेपछिको आइआरआरको भ्यालु, लास्ट भ्यालु इन्टरपोलेसनको।
त्यो ए पर्ख, आई ड्यासकै भ्यालुलाई तिमीले उ गर्यो भनेको होइन,
अँ, 20 प्लस लेख त, 20 प्लस अनि 20मा जे भ्यालु आएको छ त्यो माथि।
प्लस 20को भ्यालु भनेपछि ठिक छ, यस्तो 20 होइन, लु यस्तो भनेर बुझौँ न।
पिडब्लु 20 अनि तल PW 20 minus PW 30, टोटलमा
PW
20 minus PW 30 into अब
minus PW 30 इन्टु माथि टोटलमा होइन।
20 र 30को ग्याप 10 हो भने 10, 5 हो भने 5,
यो चाहिँ तिम्रो 20 र 30 भन्नाले तिम्रो ए 20 माइनस 30 जस्तो गरे हो।
20%। अँ, तर यो जुन डिभाइड छ नि, डिभाइड तल पुरैमा होइन क्या, 20% सेपरेटली हो क्या सबभन्दा अगाडिको।
यो सेपरेटली हो यो वाला पार्ट,
20%। अँ, 20।
हो 20% प्लस यस्तो गरिरहेको छौ।
यो फर्मुला हो क्या मैले युज गरिरहेको।
ए मैले चाहिँ यस्तो गरिरहेको छु, मैले गरेको पनि भनिदिन्छु तिमीलाई। तिम्रो ठ्याक्क कस्तो आइरहेको हुन्छ भन्दाखेरि पिडब्लु एकैछिन है, प्रेजेन्ट वर्थ एट अब मैले जस्तै 20 र 30 आएको छ अरे सपोज, म त्यही गरेर अज्युम गरौँ होइन, 30% यसको भ्यालु तिम्रो ए आएको छ अरे, यसको भ्यालु तिम्रो बी आएको छ अरे सपोज होइन। म चाहिँ के गरिरहेको छु भन्दाखेरि तिम्रो I dash minus अब माथिको भ्यालु भनेको 0.2 भयो होइन, 20 भनेको डिभाइड बाई I ड्यासमा हुनुपर्ने 0 भयो नि त, माइनस ए, ठ्याक्कै यो 20को ए भयो होइन, 20को ए भयो यो चाहिँ इक्वल्स टु, अब ठ्याक्क पालै पिलो गरिदिने कि 0, अनि फेरि कपी हानिदिनुपर्छ यसलाई चाहिँ। 0.3को कति छ, बी छ होइन, बी भनेको ठ्याक्क 0.3को ऊ भयो माइनस ए। अब तिम्रो ठ्याक्क यसमा बेनिफिट के भयो भन्दाखेरि यतिवाला पार्ट त सेम छ नि त दुइटै साइडमा, अनि यो फ्यामिली फ्यामिली छ क्या, जे होस् यति यति चाहिँ, अनि रट्टा गर्नु चाहिँ पर्दैन। अनि ठ्याक्कै I ड्यासको भ्यालु एकै स्टेपमा आउँछ एउटा।
कतै पछि मेरोमा के थियो? ए बी थियो, मेरोमा ए माथि थियो, बी माइनस ए, ठिक छ। रुको रुको एकैछिन, ए माथि थियो, 0.3 0.2 0.3 minus 0.2 0.1। हुन त ठिक छ, तर तिमीले 0.2 युज गरेको छ होइन, मैले 20 युज गरिरहेको थिएँ।
20को सट्टा 0.2 गरेर गरेको छु मैले। त्यसरी गर्दा नि मिल्छ क्यारे।
हुन त त्यही फर्मुला के तिम्रो ए उता जान्छ, 0 माइनस ए माथि गयो, अनि A by B minus A, अनि त्यहीँ डिफ्रेन्स, अनि 0.2। रुको त म मल्टिप्लाई गर्छु 10ले त 10ले मल्टिप्लाई, अनि टोटल 10।
ल गर।
उस्तै उस्तै हो, सेम फर्मुला हो।
ल यो यही भइहाल्यो तिम्रो आइआरआरको होइन, अर्कोतिरको ट्राई गरिहाल्नु भयो। अब यसपछि के छ, आइआरआर भइहाल्यो, तिम्रो एनुअल वर्थहरू निकाल्न आउँछ होइन सबै,
त्यो तिनटै आउँछ मलाई,
त्यो सजिलै छ, त्यो भइहाल्यो होइन। इआरआर भइहाल्यो, आइआरआर भइहाल्यो, अरू के छ, अनरिकभर्ड यो खासै सोध्दैन, यसको त्यति मतलब हुँदैन जस्तो लाग्छ मलाई। बेनिफिट कस्ट रेसियोहरूको पनि त्यति साह्रो त सोध्दैन, बुझाम कि नबुझाम, जे होस् दुईवटा फर्मुला छ। बिसिआर भनेको तिम्रो अब जुनमा धेरै राम्रो धेरै आउँछ त्यही बेटर भइहाल्यो। कन्भेन्सनल भनेको तिम्रो एनुअल वर्थ अफ रेभिन्यू कति छ divided by annual worth of investment minus annual worth of salvage value, तल छ भने प्लस छ अपरेसन एन्ड मेन्टेनेन्सको एन्ड मेन्टेनेन्स होइन। अनि तिम्रो मोडर्नवाला उसमा चाहिँ, मोडर्न भन्नाले मोडिफाइडवालामा चाहिँ ठ्याक्कै यही नै हुन्छ, दुईवटा माथि अनि यसलाई नै चाहिँ माथि लगेर सब्ट्र्याक्ट हान्दै आउँछ क्या,
दुइटा माथि दुइटा तल, एनुअलवाला माथि। अँ बुझेँ बुझेँ, त्यो त आउँछ।
यही फर्मुला आउँछ यसको। अब जे होस् जुनमा बढी बेनिफिट आउँछ, अब कम्पेरिजन केही गर भनेर भनेको छ भने त्यहीवालालाई बेटर भनिदिने चुपचाप, यो हो होइन। अरू के छ भन्दाखेरि कम्पेरिटिभ एनालाइसिसको यो पनि तिमीले गरिरहेको थियौ यार, तर यो बुझाएको छौ, यो कम्पेरिटिभ एनालाइसिसहरू
मैले सब हेरिरहेको छु क्या, मतलब
हेरिसकेका छौ? मैले च्याप्टर 5 हेरेको छैन कि, अरू भन्दा च्याप्टर 5को चाहिँ मलाई तनाव लागिरहेको, 10 मार्क्सको सोध्दो रहेछ फेरि।
च्याप्टर 5 त सजिलो छ मलाई त, च्याप्टर 4 हेर्न।
च्याप्टर 5 सजिलो छ र च्याप्टर 4मै गाह्रो भइरहेको तिमीलाई?
अँ, च्याप्टर 5 त सजिलो छ। च्याप्टर 5मा के छ त?
त्यसो भए ठिक छ, म च्याप्टर 5 त्यो ऊवाला छ क्या, इकोनोमिक सर्भिस लाइफवाला छ क्या।
च्याप्टर 5मा सुन, जुन डिफेन्डर च्यालेन्जर छ नि, त्यो त एकछिनमा आउँछ क्या, केही गर्नै पर्दैन त्यसमा। च्याप्टर 5मा
त्यो त सुरुको उसमा हो नि त, अनि त्यो सेकेन्डवाला पार्टमा चाहिँ इएसएल पत्तो ला भन्नेकोमा चाहिँ
सेकेन्डवाला पार्टमा जुन इएसएल छ नि, त्यसमा कम्बिनेसन गरेर गर्ने। मैले यो एउटै क्वेसन गरेको छु त्यसको।
इएसएल ऊवाला क्या, त्यो के भन्छ N1 N equals to 1 N equals to 2 गरेर गरेको छौ नि।
इकोनोमिक सर्भिस लाइफ
त्यो लामो क्वेसन छ क्या एउटा,
एउटा त्यो छ, अनि फेरि एउटा अर्को छ क्या, तिनवटा छ सायद यसमा एउटा।
तिनवटा छ त्यसमा। त्यो सुरुको क्यास फ्लो मेथड छ, अनि त्यसपछि तिम्रो अर्को के भन्छ अपर्च्युनिटी के कस्ट मेथड हो के भन्ने छ, अपर्च्युनिटी कस्ट अप्रोच भनेर छ एउटा, अनि अर्को चाहिँ अर्कोवाला छ नि थर्डवाला, त्योवालामा चाहिँ हो मलाई समस्या भएको। जसले यसको गरिहालौँ त्यसो भए तिम्रो यो कम्पेरिटिभ एनालाइसिसको सजिलो छ यार छन त। तिमीलाई जेनरली अप्सन दिया हुन्छ, तिमीलाई अब इन्भेस्टमेन्टको भ्यालु दिया होला, रेभेन्यूको भ्यालु दिया होला, एक्सपेन्डिचरको भ्यालु दिया होला, स्याल्भेज लाइफको भ्यालु दिया होला, अनि तिम्रो नम्बर अफ इयर्स भनेर दिया हुन्छ होइन। अनि एउटा अप्सन ए हुन्छ तिम्रो, अप्सन बी होला, अर्को अर्को अप्सन सी होला, यस्तो गरेर दिएको हुन्छ। तिमीले यसलाई कम्पेयर गर्ने भनेको चाहिँ जेनरली मेथडहरू के के छ भन्दाखेरि कि त तिमीले यसको पे ब्याक पिरियडहरू कम्पेयर गर्न सक्छौ होइन, कुन चाहिँको सबभन्दा कम टाइममा पे ब्याक हुन्छ, सबभन्दा लेस टाइममा पे ब्याक जुन चाहिँ हुन्छ त्यो बेटर भन्छौ कि त होइन, कि त तिमीले एनुअल कि त वर्थहरू हेर्छौ क्या, इक्विभ्यालेन्ट वर्थहरू हेर्छौ, एनुअल वर्थ फ्युचर वर्थहरू हेर्छौ, कुन चाहिँको सबभन्दा बढी छ पोजिटिभ, सबभन्दा हाई भ्यालु जुन छ त्यो
अनि तिमीले जुन क्वेसन मैले पठाएको थिएँ नि भर्खर यस्तो वाला, यसमा के गर्ने, पहिला तिनटैको निकाल्ने एउटा एउटा गरेर, त्यो के भन्छ उसलाई?
हो, त्यो स्टेप्स चाहिँ कस्तो छ भन्दाखेरि तिम्रो स्टेप 1 छ तिम्रो इच एन्ड एभ्री वानको चेक गर्नुपर्छ सुरुमा।
त्यसपछि
सबैको तिमीले आइआरआर पत्ता लगाउँछौ जस्तै कि सपोज होइन, अनि आइआरआर तिम्रो एमएआरआर भन्दा बढी छ कि छैन हेर्छौ। इफ एमएआरआर भन्दा बढी छैन भने सुरुमै डिस्कार्ड गर्न मिल्छ, तर यो जिन्दगीमा कहिले पर्दैन क्या। त्यो स्टेप 1 त म त स्किपै गरिदियो भन्छु टाइम छैन भने चाहिँ। टाइम छैन भने मात्र है, टाइम छ भने त गर। फेरि 5 मार्क्समा सोधिरहेको थियो त्यो के भन्नु, त्यो सिभिलको जुन क्वेसन थियो त्यसको लागि चाहिँ त्यो धेरै टाइम लाग्छ, वेस्ट हुन्छ क्या।
त्यही क्वेसन आइदियो भने स्किप हानिदिइहाल्छ।
जे होस् अब त्यही थोरै मार्क्समा आयो भने धेरै नगर्ने। अनि त्यसपछि तिमीले सर्ट गर्छौ सेकेन्ड स्टेपमा चाहिँ। सेकेन्ड स्टेपमा चाहिँ तिम्रो सफल गर्छौ होइन, अनि तिम्रो यो इन्भेस्टमेन्टहरू दियो होला नि त, जस्तै कि यसको अब 10,000 दियो होला होइन, यसको हो ठ्याक्क सबभन्दा सानोलाई सबभन्दा माथि राख्नु पऱ्यो क्या।
एसेन्डिङ अर्डरमा होइन?
लु सबभन्दा सानो यो छ भनेपछि हाम्रो ठ्याक्क मिलेर बस्यो होइन। अब के गर्छौ, यसलाई बेस अज्युम गरिदिन्छौ, यो भनेको तिम्रो बेस हो भनेर अज्युम गर्छौ है। अनि त्यसपछि तिम्रो एनालाइसिस गर्दाखेरि तिम्रो अब टेबल यस्तो यस्तो छ होइन, यो ए को भयो, बीको भयो, सीको भयो होइन। सुरुमा के गर्छौ, बी माइनस ए हेर्छौ यता, किनभने बेस भनेको त ए छ नि त, यो भनेको त हाम्रो बेस छ भनेपछि सेकेन्डवाला अप्सनबाट तिम्रो बेस घटाइदिन्छौ। अनि त्यसपछि यहाँ भ्यालुहरू आएको हुन्छ, हो यो भ्यालुहरूको तिमीले फेरि आइआरआर निकाल्छौ है। जुन आइआरआर आउँछ त्यो इफ एमएआरआर भन्दा बढी छ अरे सपोज, यो केसमा तिम्रो बेस चेन्ज हुन्छ, चेन्ज बेस if यो बढी आयो भने, थोरै आयो भने चाहिँ बेस चेन्ज हुँदैन। सपोज बेस चेन्ज भयो अरे हाम्रो केसमा, अब त्यसपछि सेकेन्ड पार्टमा के हुन्छ, यसको गर्नु पऱ्यो सी माइनस, अब नयाँ बेस त बी छ, बी हुन्छ, अनि फेरि यहाँ भ्यालुहरू आउँछ, त्यसको फेरि आइआरआर निकाल्छौ, त्यसको अब एमएआरआर भन्दा बढी छ कि छैन हेर्छौ तिमीले भ्यालु निकालिसकेपछि, छ कि छैन, छ भने बेस फेरि चेन्ज हुन्छ, इफ छैन भने बेस चेन्ज हुँदैन।
छ भने सी, छैन भने त्यहीँ बी हुन्छ होइन?
हो बेस चेन्ज भयो भने चाहिँ तिम्रो सी भयो, बेस चेन्ज भएन भने अघि बी थियो बेस, अब भनेपछि बी नै हो बेस्ट अप्सन भन्ने हुन्छ क्या। यहीवाला मेथड गराए गरेछ च्याप्टरभरि, त्यही हो, अरू खासै केही छैन यसमा। मेन कन्सेप्ट चाहिँ त्यही नै भयो होइन। अर्को यसमा अब ऊहरूको अजम्सन छ, यो केसमा त हाम्रो तिम्रो के भन्छ यो सर्भिस लाइफ हुन्छ नि, सेम सेम छ क्या होइन, तर सर्भिस लाइफ सधैँ सेम त हुँदैन। त्यो केसमा नि एनालाइसिस गर्नु पऱ्यो। त्यो केसमा एनालाइसिस गर्दाखेरि यस्तो हुनसक्छ, तिनवटा छ जेनरली, एउटा रिपिटेबिलिटी अजम्सन भन्ने छ, रिपिटेबिलिटी अजम्सन भन्ने छ, अर्को तिम्रो को टर्मिनेसन भनेर छ
अनि क्यापिटलाइज वर्थ मेथड,
हो, अनि अर्को चाहिँ तिम्रो क्यापिटलाइज्ड वर्थ छ, क्यापिटलाइज्ड वर्थ। यति तिनवटा मेथड छ। रिपिटेबिलिटीको लागि चाहिँ तिम्रो एउटा के हुनुपर्छ, कमन मल्टिपल हुनुपर्छ क्या है। जस्तै कि हाम्रै उसको स्लाइडकै इक्जाम्पल हेरौँ होइन, एउटा चाहिँ तिम्रो लाइफ 3 वर्ष भएको छ अरे, अर्को चाहिँ लाइफ तिम्रो 4 वर्ष भएको छ अरे होइन। 4 वर्ष भएको छ भने त तिमीले यसलाई 3 इन्टु 4 गरिदेऊ अनि 4 इन्टु 3 गरिदेऊ भने त यो पनि 12 वर्ष हुन्छ, यो पनि 12 वर्ष भइदिन्छ क्या। सो हाम्रो मेन आइडिया चाहिँ के हो भन्दाखेरि तिम्रो फर्स्टको क्यास फ्लोलाई 1 1 2 3 छ होइन, सेकेन्डको क्यास फ्लो 1 2 3 1 2 3 अनि 4 भयो होइन। ठ्याक्क यस्तो यस्तो टुप्पो हुन्छ नि, तिमीले यसलाई लुप हानिदिन्छौ क्या, फेरि यता लुप आउँछ 1 2 3 यता लुप आउँछ, अनि फेरि एकचोटि 1 2 3 यता लुप आउँछ। अनि तिम्रो अघि नै के त्यो 1 2 3 4 होइन, अघि नै के कन्सेप्ट लाग्छ क्या। अब चाहिँ तिम्रो ठ्याक्क त्यो उसमै पठाइदिने क्या, अर्को 1 2 3 4 अनि ठ्याक्क यस्तो भयो। अनि यो दुइटा त इक्वल भयो अब त 3 र 4 गरिसकेपछि। अब ठ्याक्क तिम्रो एनालाइसिस गर्ने मेथड त उही त हो तिम्रो, मैले अघि के भनेको थिएँ, पे ब्याक पिरियड थियो एउटा,
प्रेजेन्ट वर्थ मेथडबाट गरेछ।
अर्को चाहिँ इक्विभ्यालेन्ट वर्थ भन्ने थियो। हामीले ठ्याक्क प्रेजेन्ट वर्थ मेथड युज गर्दा हुन्छ यसको लागि, सबै भ्यालुलाई प्रेजेन्ट वर्थमा ल्याइदिने,
बुझेँ बुझेँ।
त्यही गरिदिने अनि कम्पेयर हानिदिने क्या, त्यही गर्ने हो। दुइटाको त्यस्तै गरिदिने, यस्तो गर्ने अनि कम्पेयर गरिदिने, त्यति नै हो क्या जेनरल आइडिया चाहिँ, योभन्दा बढी खासै छैन रिपिटेबिलिटीको। को टर्मिनेसनको केसमा चाहिँ तिम्रो आधामा काटिदिन्छ क्या, ठ्याक्कै यस्तै हुन्छ। तर अब तिम्रो स्यालभेज एउटा चाहिँ आउनु पऱ्यो होइन, जस्तै कि तिम्रो एउटा 3 वर्षकै छ अरे, 1 2 3 3 वर्षकै छ, अर्को 4 वर्षको छ अरे। लु 1 2 3 4। अब तिमीले के गर्छौ भन्दाखेरि अब नर्मली त तिमीले सोध्छौ अब यतैबाट काट्दा होला भन्ने होइन, तर यस्तो चाहिँ गर्न मिल्दैन किनभने यहाँ स्यालभेजको इस्यु आउँछ। तिमीले यसलाई इन्टु 2 गर्नुपर्छ सुरुमा एटलिस्ट, अनि यहाँ पुग्छ। अनि त्यसपछि अब यसलाई पनि स्यालभेज कट्छ भन्ने डर हुन्छ, त्यही भएर 1 2 3 4 गरेर इन्टु 2 गरेर हुन्छ, अनि त्यसपछि मात्रै काट्न मिल्छ क्या। कस्तो हुन्छ भन्दाखेरि एटलिस्ट यो यति चाहिँ आउनुपर्छ है, यति चाहिँ कटिनु हुँदैन क्या टोटल लाइफभरिमा। बुझ्यौ?
बुझ्यो बुझ्यो।
बुझ्यौ भने ठिक छ। अनि यो गरेर गर्ने, अनि यसलाई फेरि त्यही प्रेजेन्ट वर्थमा ल्याउनु। तर यो जुन यति पार्ट त हराएर गयो नि त अब हाम्रो सेकेन्ड उसको त हो, यति पार्टको लागि चाहिँ तिमीले ठ्याक्कै यो जुन अब यस्तो यस्तो भएर आइरह होला होइन, यसको तिमीले ऊ निकाल्न सक्छौ, के भन्छ एनुअल वर्थ निकाल्न सक्छौ होइन। एनुअल वर्थ भन्दा पनि तिमीले अझ क्यापिटल रिकभरी भनेर निकाल्नुपर्छ क्या यसको। के भन्थ्यौ पर्ख यसको रुक एकचोटि के भन्थ्यो म ठ्याक्कै हेर्छु है। हेर्नुहोस् न, को टर्मिनेसन एजम्पसन, ट्रङ्केटेड प्रोजेक्ट, एकैछिन वेट गर है, के भन्थ्यो यसलाई मैले नामै बिर्सेँ कि लेखाएको छुइनँ क्या मैले यसमा। मार्केट भ्यालु छ एउटा, हो यो मार्केट भ्यालु र उसको दियो त्यति ध्यान दिनुपर्छ। रुक मैले कपीमा गरेको छु है, यो च्याप्टर 5ले मलाई दुःख दिइरहेको छ, हेर च्याप्टर 5ले डुबायो भने मलाई। कस्तो गरेर हुन्छ तिमीले क्यापिटल रिकभरी भनेर हुन्छ क्या। क्यापिटल रिकभरी भनेको तिम्रो सुरुदेखि नै एनुअल वर्थमा पनि आइरहेको थियो होइन। क्यापिटल रिकभरी भनेको चाहिँ तिम्रो यो इन्भेस्टमेन्ट माइनस स्यालभेज भ्याल्यु हो क्या, दुइटै इन केस अफ एनुइटी हुन्छ।
थाहा छ।
यसमा कन्भर्ट गरेको हुन्छ तिमीले योवाला भ्यालुहरूलाई होइन, यो एरोवाला भ्यालुलाई, अनि त्यो गरेर यहाँ जुन भ्यालु आउँछ नि त्यसलाई तिमीले डिस्काउन्ट हान्छौ क्या, यता आएको भ्यालुलाई तिमीले डिस्काउन्ट गरेर यता लिएर आउँछौ, ठिक छ। यसलाई पनि लिएर आउनुपर्छ, दुइटै भ्यालुलाई लिएर आउँछौ यसलाई डिस्काउन्ट गरेर।